Hello guys, welcome back to my channel again. तपाईँहरू सन्चै हुनुहुन्छ? खाना खानुभयो? दिन कस्तो बित्यो तपाईँहरूको? आज के दिन, के बार?
वेन्सडे।
आज वेडनेसडे होइन, बुधबार हो। आज बुधबारको दिन म मिस्टर तामाङ गाइज आज चाहिँ सपिङ जाँदैछु। के को सपिङ भन्दा हुन्छ भने सुनको सपिङ, सुन, gold. I'm buying a gold today.
Litre होइन गाइज,
Gold किन किन्दैछौ भनेर भन्दाखेरि यसपालिको बर्थडेमा मैले आफूले आफूले के पनि गिफ्ट दिएन गाइज। त्यो रिजनले गर्दा I need to gift something न। अब लाइक जहिले पनि गाइज बर्थडेमा मैले आफूले आफूलाई के किन्छ क्या, like as a self gift के किन्छ यसपालिको बर्थडे। अब डिसेम्बर भइसक्यो गाइज, नोभेम्बर किन्नुपर्ने हो, but then still who cares. A cycle त किनेको थिएन होइन? मैले बर्थडे गिफ्ट भनेको गाइज आफूले आफूले एउटा साइकल चाहिँ किनेको थियो, तर
तर महँगो भएन,
चित्त बुझेन। नदी वाज अ महँगो साइकल, महँगै थियो त्यो साइकल पनि, महँगो चाहिँ होइन, तर त्यो साइकल चाहिँ सेकेन्ड ह्यान्ड साइकल किनेको गाइज। मलाई जहिले पनि साइकल चलाउनु मन थियो, त्यो रिजनले गर्दाखेरि
मैले मिलाइदिएको गाइज, यहीँ थियो गाइज, यहीँ।
यो साइकल चाहिँ but then still second hand नै हो नि त नि।
ल
ओके सो गाइज आज चाहिँ म अहिले सुन किन्न जाँदैछु guys. Bracelet, there is this one bracelet, मलाई एकदम लाउन मन लागेको, अनि गिफ्ट पनि भयो गाइज। अनि सुन भनेको एउटा राम्रो इन्भेस्टमेन्ट हो, दाइ बिस्तारै चलाउनु बिस्तारै।
अनि ग्रिन र ग्रे।
अनि यो गाइज नो अफेन्स है, नो सेक्सिस्ट है, भर्खर गएको दिदी दुईजना देख्यो, यो छोरी मान्छेलाई स्कुटर नचलाइदियो हुन्थ्यो है, गाडी स्कुटर। I know guys, मेरो म्याक्सिमम् भ्युवर सबै छोरी मान्छे छ, मैले गाली भेट्नेवाला छ, तर रोडमा चाहिँ के हुन्छ तपाईँहरूको दिमाग भन्नुहोस् त। No offense, no offense. Again म I'm raised by a single mom, मलाई एउटा सिङ्गल ममले हुर्काएको, मलाई मम्मीले हुर्काएको बच्चा हो, नो अफेन्स, तर स्कुटर बाइक एउटा गाडी एउटा चाहिँ नचलाइदियो हुन्थ्यो छोरी
बाइक ठिकै चलाउँछ, बाइक चलाउनुहरूले त चलाउँछ।
न स्टिल।
सबैजनाले राम्रो चलाउँदैन।
ओके कुरै कहाँ कहाँ पुग्यो। सो सुन किन्न जान लागेको गाइज, म चाहिँ ब्रेसलेट बनाउनु लाग्यो। There is this तिनवटा ब्रेसलेट मलाई किन्न मन लागेको, मोस्ट प्रोबब्ली म तिनवटै किन्छु होला। मलाई एउटा चाहिँ यो लाउन मन लागेको guys, this is one of those bracelet I really want wear this one. यो this one, यो एउटा देख्नुभयो, यो म यो बनाउँछु एउटा। अनि मलाई यो पनि लाउन मन छ गाइज, यो चाहिँ सेकेन्ड थट्स आइरहेको छ यसलाई, should I make it or not भन्ने खालको आइरहेको छ यो चाहिँ, यो वाला चाहिँ। अनि अर्को चाहिँ यो दुइटा मेन चाहिँ, यो दुइटा पनि बनाउनु पर्ने छ गाइज। यो दुइटा चाहिँ 2 तोलाभन्दा घटीमा बन्दैन रे, मलाई गणपति ज्वेलर्सले भनेको, मैले उनीहरूसँग कुरा गरेको थियो, बन्दैन रे, 2 तोलाभन्दा घटीमा बन्दैन रे। फेरि सुन महँगो छ नि त, तापनि केही छैन। एउटा यो ब्रेसलेट चाहिँ गिफ्ट हो गाइज, गिफ्ट कसकोबाट नभनौँ, एउटा ब्रेसलेट चाहिँ गिफ्ट आएको, gift as a gift, so I don't need to pay for one bracelet, but then अर्को दुइटा ब्रेसलेटको लागि चाहिँ I have to pay. So I'm thinking of making this, यो दुइटा र यो still confusing, I don't know like I wanna make यो ब्रेसलेट अर not भनेर, but then this one yes definitely yes, यो पनि बनाउँछु म। यो चाहिँ मेरो कपडाहरूमा राम्रो देख्छ, प्लस अहिले वेडिङ सिजन छ गाइज, बेको कम बेको इन्भिटेसनहरू आएको छ होइन, त्यो रिजनले गर्दाखेरि यो बनाइराखौँ। It's good for investment, as a investment पनि भयो गाइज। गोल्ड भनेको जहिले इन्भेस्टमेन्ट नै हो, it's a really nice investment, good investment. अनि प्लस यसपालि बर्थडेमा आफूले आफूले मैले केही गिफ्ट दिएन, एउटा साइकल बाइक, त्यो साइकल हेर्ने हो गाइज, म तपाईँहरूलाई भ्लगको लास्ट टाइम देखाउँछु ल। भ्लग साइकल चाहिँ मैले जिममा छोडेर आएको छु, त्यो रिजनले गर्दाखेरि। ओके ल गाइज, ल म तपाईँहरूलाई देखाउँछु है त, त्यहाँ गएर गोल्डको एज अ रेट कति रहेछ, पैसा कति रहेछ मलाई थाहा छैन।
300 रुपियाँ घटाएको छु।
ओ वाउ, घटेको छ अरे, झन् राम्रो न्युज हो नि त्यो त, 300 रुपियाँ घटेको छ अरे गोल्डको पैसा। अनि हेरौँ let's see कति रहेछ, कति कुन कुन किन्दो रहेछ। मैले अब त्यहाँ गएर मेरो मुड पनि चेन्ज हुनसक्छ,
मैले सिल्भर किनेर हो कि है
हुन्छ। सन्तोषी बहिनी पनि छ गाइज, ऊ चाहिँ डायमन्ड किन्ने रे, डायमन्डको नेक्लेस किन्ने रे।
Oh my God, के हेर्न
अनि त्यो रिजनले गर्दाखेरि अब अघि त्यो फोटो देखाइरहेको थियो त म यो किन्छु भन्दै।
भयो आफैले।
हे
Okay so guys let's see मैले कतिको सपिङ गर्दो रहेछ, कति हजार, हजार त होइन लाख, कति लाखको सपिङ गर्दो रहेछ, के के किन्दो रहेछ, let's see है त।
necklace हेर्नु।
यो चाहिँ मेरो लागि बर्थडे प्रेजेन्ट हो, at the same time it's investment guys, birthday present plus it's investment. Like gold is always a good investment guys. म सबैजनालाई गोल्डमा इन्भेस्ट गर्नु भन्छु, गोल्डले चाहिँ रिटर्न राम्रो दिन्छ क्या गाइज। गोल्डले चाहिँ okay as a business wise gold भनेको यस्तो एउटा चिज हो जसले चाहिँ मनीको के, म पैसालाई के भन्छ अरे त्यो केलाई,
डिफ्लेसन, इन्फ्लेसन
इन्फ्लेसन, मनीको इन्फ्लेसन छ नि गाइज, एभ्री इयर 7%ले बढ्छ भनेदेखि हाम्रो नेपालको केसमा 7% छ होला सायद, 7%ले बढ्छ भने गाइज गोल्डले चाहिँ त्यसलाई जित्छ क्या। तपाईँहरूले पैसा ब्याङ्कमा राख्नुभन्दा गोल्डमा हालेको चाहिँ तपाईँले त्यो पैसा, त्यो गोल्डमा हालेको पैसा छ नि, त्यो सुनमा हालेको पैसा छ नि, त्यसले चाहिँ बेसी रिटर्न दिन्छ क्या तपाईँहरूलाई, ब्याङ्कले भन्दा सुनले बेसी रिटर्न दिन्छ क्या। So it's a good investment guys. अनि मेरो लागि चाहिँ I love designs, good designs होइन, why not.
यस्तै भनेर गाइज इन्फ्लेसनको पाठ पढाएर सेयर मार्केटमा इन्भेस्ट गर्नु लगाएको थियो यसले। 2 लाख घाटामा छु म।
Aren't you grateful? तैँले ग्रेटफुल छैन कि तैँले मैले गर्दाखेरि इन्भेस्टमेन्ट गर्न सिक्यो भनेर? सिक्यो कि सिकेन?
लाज लागेन, 2 लाख घाटामा छ।
No, it doesn't matter. Market भनेकै त्यही हो। मार्केट घट्दा किन्ने हो, बढ्दा बेच्ने हो। That's it. It's a rules. Oh my god guys, यो बच्चालाई मैले पैसा कसरी कमाउनु पर्छ भने सिकाएको।
2 लाख।
यो 24 वर्षको बच्चा हो, 25 वर्षको बच्चा होइन। यसलाई पैसा कसरी कमाउनु पर्छ भने सिकाएको। अहिले आएर
त्यो बेलामा 23 वर्ष थिएँ गाइस, कति आशा थियो पैसा कमाउने। एक वर्ष भयो
अब तँलाई पैसा हाल्ने बित्तिकै रुखमा फल्छ क्या हो त नि पैसा? कस्तो हो
एक वर्ष भइसक्यो।
बिजनेस भनेको? It's ups and down, के अरे अप्स एन्ड डाउन हो त्यो बिजनेस एज इन लाइक investment भनेको। अब त्यो तैँले you have to wait. I don't think so.
तर गाइस जे पनि घाटामा छ, मभन्दा धेरै घाटामा छ।
म छैन, मभन्दा त धेरै घाटामा छ। Even though my investment is higher than you, in fact त क्रेजी घाटामा, त घाटामा गएको गाइज। यो घाटामा गएको मेरो कुराले गर्दा होइन, तैँले आफ्नै तेरो आफ्नै सोर्सले गर्दा।
होइन
मेरो स्टक मार्केट त्यत्रो इन्भेस्टमेन्टमा आम नट घाटामा नि, म घाटामा कहाँ छ त
त्यो त कहाँ टिपिसी त अनि तिमीले पहिल्यै डुबाइसक्यो।
नि? सी, मेरो यत्रो इन्भेस्टमेन्टमा घाटा यति छ। यसको मेरोभन्दा गाइज इन्भेस्टमेन्ट लाइक 80% थोरै छ, तापनि घाटा चाहिँ मेरो धेरै छ। अब भयो, नेभर माइन्ड। ओके गाइज, ल अब हामी विशाल बजारको गणपति ज्वेलर्समा जाँदैछौँ सुन किन्नलाई। के के सुन किन्ने तपाईँलाई देखाउँछु है त। के के सुन कति रहेछ, कतिको सपिङ गर्यो। Very excited, let's go. हामी आइपुग्यो न्यु रोड विशाल बजार। यहाँतिर गाइस सुनै सुनको पसल, खै खै गाइस सुनै सुनको पसल हेर्नु न।
तिम्रो फ्यान, तिम्रो फ्यान, तिम्रो फ्यान, तिम्रो फ्यान रहेछ पछाडि।
आम्मा, यसो गऱ्यो भने TMC gang, TMC कुन?
Instantly recognize and I instantly recognize. पछाडि गयो त्यो, तिम्रो पछाडि फर्की फर्की हेर्दा सेतो लुगा कि त।
ए it's okay. High high भनेको भए चाहिँ हुन्थ्यो होला। उसले हाई भनेन, मैले हाई भनेन, केही छैन। बाटोमा भेट्दाखेरि मैले जहिले हाई भन भनेर भन्छु गाइस, कसैलाई हाई नै भन्दैन मलाई। अब सरी सरी, सबैजनालाई ठोक्दै हिँड्दा छु गाइस म यहाँ फोनको चक्करमा। ओके एनिवे गाइस, मैले के भन्दै थिएँ, टिएमसी ग्याङ हामी सबैजना मिलेर यता हो, यता गणपति, हामी सबैजना मिलेर होइन, टिएमसी ग्याङ मिलेर न्यु रोड लुट्न आउँ न। सुनै सुनको पसल छ यहाँतिर, रातो रात धनी।
तर म निस्किन लागेको मेहन्दी मेहन्दी मेहन्दी
के अरे के अरे
गाइस यहाँ सुनभन्दा कम छैन, हराएमा डर छैन, म सपिङ गर्न आउँछु अहिले।
सुनभन्दा कम छैन।
के चाहियो तँलाई त्यहाँबाट? ए आमा, के बिति मान्छे हौ यो न्यु रोडमा त, के बिति मान्छे गाइस है। ओके हामी जाँदैछौँ विशाल बजार। ओके गाइस हामी आइपुग्यो, यहीँ हो, यहीँ हो गाइस। हामीले सुन किन्ने चाहिँ जहिले पनि प्रायः छ, जहिले नि यहीँबाट किन्छ हाम्रो फ्यामिलीले चाहिँ। ए गाइस ऊ चिन्यो अस्ति हाम्रो पार्टीमा थियो नि, बर्थडेको पार्टीमा अदिति चिनेकै छ भाइले हाम्रो बर्थडेको पार्टीमा, मेरो बर्थडे पार्टीमा थियो त गाइस, तपाईँले चिन्यो? उयो अदिति ऊ भएर चाहिँ किन आएको चाहिँ अँ यो पनि थियो, यो पनि थियो पार्टीमा, यो पनि थियो।
म पनि आएको थिएँ, म पनि आएको थिएँ, म पनि उयो पनि थियो।
आइ मात्र म जहाँ पनि ठोकेर हिँडिरहेको छ। कति धेरै सुन
आँखा धोइमा
चढ्थ्यौँ गाइस, चढ्थ्यौँ चढ्थ्यौँ।
नाइस।
गुड न्युज अलरेडी रहेछ रेडी। मैले त अर्डर दिनुपर्छ भनेको, योवाला चाहिँ रेडी रहेछ।
अनि अर्को त्यो 1.5 तोलाको छ,
यो कति तोला? 2 तोलाको छैन?
2 तोलाको बनाइदिन मिल्छ। यो चाहिँ 14 क्यारेट गोल्डमा हो। तपाईँलाई फेरि कतिमा चाहिने?
14
22 or maybe या समथिङ।
24मा हुनु भन्ने नि है,
24मा यो यिनीहरू बन्दैन।
बन्दैन। 22।
24 एकदम कमन हुन्छ, यो डिजाइनहरू आउँदैन। 22मा चाहिँ बनाइदिन्छ,
यो किन 14 तोला के अरे 14 क्यारेटको?
हामीले बनाएरै राखेको।
ए हो, अर्को चाहिँ देखाउनु त न, ब्रेसलेट कसको छ रहेछ? यही नै भनेको गाइस, तर this is 14 क्यारेटको रहेछ यो चाहिँ।
अलिक सस्तो भएर गाइस।
नो रिसेल भ्यालु हुँदैन नि त नि। मैले के भनेको, गोल्ड is investment guys, रमाइलोको लागि किनेको होइन नि, रमाइलोको लागि नै हो। At the same time it's investment. They have diamonds, जसले डायमन्ड्स लिने भने होइन, उसँग कुरा गर न, उसलाई डायमन्डको नेक्लेस चाहियो। यसलाई के भन्छ I don't know. केटा मान्छेले कार्टियर लाउँछ?
लाउँछ केटा मान्छेले अब लगाइरहन्छ, युनिसेक्सै हो नि त यो।
अनि 2 तोलाभन्दा कममा त बन्दैन भन्दैछ त।
होइन होइन, यो हाम्रो 14 र 18हरूमा चाहिँ लो वेटमा मजाले बन्छ होइन। तपाईँको जस्तै अब 22मा चाहिँ तपाईँको वेट धेरै जान्छ, तर त्यो
यो 22 र 18मा डिफ्रेन्स के छ? होइन प्युरिटी I get it, but resale value सेम
प्युरिटीले रिसेल भ्यालु चाहिँ तपाईँको बेटर भनेको त 22 र 24।
22 र 24को पनि सेम नै हो।
होइन, तिनीहरू पनि डिफ्रेन्ट हुन्छ।
24 बेटर।
सबभन्दा
अनि मलाई चाहिँ like coming days like गोल्डको चाहिँ रिसेल भ्यालु पनि हुनु पऱ्यो क्या।
रिसेल भ्यालु त्यसो भए तपाईँ 22को बनाउनु, यिनीहरूको त खासै हुँदैन।
22 मात्रै हुन्छ। ओके, 22को चाहिँ राम्रै हुन्छ।
हुन्छ।
22 र 24को सेम नै हो।
24को बन्दैन
24को
होइन, बन्दैन I get it, तर रिसेल भ्यालु आमा
नो, डिफ्रेन्ट भइहाल्छ नि। तपाईँको प्युरिटी यस्तो हुन्छ क्या, तपाईँको प्युरिटी 99.99% तपाईँको 24को भयो होइन, अनि 22को चाहिँ तपाईँको 91.664% हुन्छ क्या प्युरिटी।
कस्तो राम्रो है।
अनि प्युरिटीको I get it, रिसेल भ्यालु चाहिँ फर इक्जाम्पल सुन बढ्दाखेरि
यहाँ तपाईँले 22को 22कै रेट पाउनुभयो, 24को 24कै रेट पाउनुभयो।
ओके, तपाईँहरूसँग बेची भइहाल्छ नि
अँ, मजाले। अर्को चाहिँ यो वाला हो तपाईँले देखाउनु भएको।
है।
तपाईँलाई
अहिले आएर मनै भएन मलाई। केटा मान्छेले अरू अप्सन कुन छ?
केटा मान्छेको लागि त पन्जाबी कडाहरू छ।
खै देखाउनु त। 22 यो के हो?
यो चाहिँ 22 हो। यो पनि हाम्रो रोडियम पलिसमा, यो चाहिँ हुँदैन तपाईँलाई फेरि।
किन?
यो यसको चाहिँ साइज आउला, यो चाहिँ फेरि ब्याङ्गल हो क्या, हात माथिबाट छिराउनु पऱ्यो नि त, तपाईँको जान्दैन नि त।
ए
यो वाला चाहिँ हुन्छ, यो पन्जाबी कडाहरू हो कि, छोरा मान्छेको चाहिँ मेनली यस्तो जान्छ।
अति नै टिपिकल भयो, नत्र यो छ
कुन चाहिँ वाला?
यो
पन्जाबी कडा जस्तै तर डिजाइन फरक रहेछ होइन हल्का। त्यो बनाइदिनु मिल्छ।
यिनीहरू एलिगेन्ट छ कि। कति दिन लाग्छ?
तपाईँको 22मा बनाउनुहुन्छ भने त्यस्तै 5-6 दिन सकेसम्म तपाईँलाई छिटो चाहिन्छ भने छिटै गरिदिनु।
फ्राइडेसम्म चाहिन्छ।
त्यति छिटो त हुँदैन फेरि, अर्को हप्तासम्मको त टाइमै दिनुपर्छ तपाईँ।
फ्राइडे के छ र?
के पनि छैन, रमाइलो।
स्टार्ट।
त यो कार्टियरको डिजाइन त डिजाइन, तर यो कार्टियर यस्तै यस्तै डिजाइनमा आउँछ र?
यस्तो हुन्छ, बाहिरको जुन कार्टियरकै ब्रान्ड छ उनीहरूको पनि यस्तै नै हो, तर हाम्रो चाहिँ कपी मात्र हो कि, उनीहरूको फिनिसिङ त बेटर भइहाल्छ।
अँ त्यही त्यही फिनिसिङ अलिकति राम्रो लागेन क्या मलाई।
अलिकति थिक हुन्छ जस्तो।
यो त रोज गोल्डमा हो, तपाईँलाई त्यही भएर बेटर नलाग्यो।
ए ओके।
यो फोटोहरूमा यिनीहरू हाम्रो पनि यो फोटो जुन हाम्रो भिडियो सुटहरू गरेको छ नि, त्यसमा एकदम राम्रो देखिन्छ कि।
अँ
मेन भनेको यिनीहरूको कलरले नै हो होइन तपाईँको जाने।
मलाई यो पनि कस्तो राम्रो लाग्यो यो।
यो वाला चाहिँ ट्राई गर्नु मिल्छ होला, रुक्न, यो पुटीवाला
अँ यो कति तोला तोला रे, कुन कति क्यारेट?
यो 22को 1.5 तोला माथि
सुनको तोलाको कसरी छ?
हजुर, दुई चौरमा 100।
कति कति?
2,50,000।
250 for 100।
यो भयो तपाईँले के भन्छ, 22 क्यारेटको तपाईँले खोजेको जस्तै एलिगेन्ट छ नि त।
अँ राम्रो लाग्यो मलाई यो।
समथिङ लाइक सिम्बल जस्तो देख्छ क्या त्यो माथिको डिजाइनमा चाहिँ, कुनै इन्ग्रेभिङ मन्त्रहरू हुन्छ नि त्यस्तो जस्तो देख्छ।
यस्तो छ तपाईँहरूसँग?
छैन, तर बनाइदिन चाहिँ मिल्छ। अहिले हामी चाहिँ यस्तो ए अर्डर
होइन भयो, ठिकै छ। यो बनिसक्यो बन्न चाहिँ, तर एक तोलामा मात्रै बन्यो कि, लास्टै लाइट भयो कि।
एक तोला त लास्टै लाइट भइहाल्छ नि।
छोरा मान्छेले एक तोलाले सुहाउँदैन रहेछ।
एक तोला त हामी छोरी मान्छेले लगाइदिन्छ।
यो कति तोला?
त्यो 1.5 तोला हल्का माथि 18 पोइन्ट समथिङ ग्राम छ है, 18.4047 ग्राम छ।
तर किन हातमा टिक्कै बसेर जस्तो लाग्यो? योभन्दा ठुलो सुहाउँछ होला है छोरा मान्छेले, के ठिक हो?
ठिक छ।
यो पनि ठिक छ।
What do you think?
एक तोला 58 लाख, त्यही 8 लाख बेसी।
पैसा कति हो
पैसा तपाईँको तपाईँको बिफोर डिस्काउन्ट चाहिँ 4,49,900।
यसको?
अँ, आफ्टर डिस्काउन्ट म दाइलाई सोध्छु।
आफ्टर डिस्काउन्ट?
सम्पत दाइ, हजुर
मलाई लास्ट टाइम तपाईँहरूले कस्तो राम्रो डिस्काउन्ट दिएको थियो, त्यही भएर आएको।
हुन्छ, त्यो दाइले दिइहाल्नुहुन्छ। सम्पत दाइ, यो कतिसम्म आउँछ डिस्काउन्ट गरेर?
20सम्म दिएको लास्ट।
20
20?
ज्यादा त
ज्यादा
न, तपाईँले लास्ट टाइम 17 गरिदिएको थियो, 17 कि 14 गरिदिएको थियो नि।
22 लास्ट हुन्छ योमा। तपाईँले 20% लाभ दिएको छु, 20% लास्ट।
यो तपाईँको बाहिरको डिजाइन हो प्लस, त्यही भएर मैले दाइलाई सोद्धा हो क्या। यो इनकेस तपाईँले बनाउन खोज्नुभयो भने चाहिँ हामीले बनाउँदैन यो।
यो बनाउँदैन होइन,
यो बनाउँदैन। जस्तै यो यस्तो यस्तो डिजाइनहरू छ नि, यो चाहिँ स्पेसल्ली बाहिरबाटै आउँछ कि यिनीहरूको फिनिसिङले गर्दा।
तर तपाईँले लास्ट टाइम 17 दिएको थियो क्या मलाई।
तपाईँलाई यिनीहरूमा त आउँछ, तर यसमा चाहिँ आउँदैन क्या।
तिनीहरूमा त 14 दिएको जस्तो लाग्यो।
यो त एकदम सादा हो, यहीँ बनेको।
यहाँ एउटा मात्रै किने होइन नि त नि। I'm buying 3, तिनवटा ब्रेसलेट, त्यही भएर यो नेपालमा सुन किन्नेको झ्याउै यही हो, सबै जटी ज्यालाले खाइदिन्छ।
त्यसमा 2% लग्जरी ट्याक्स छुट्टै।
ए
त्यो त हामीले पछि भनेको कि तपाईँको इन्क्लुड हुँदैन नि त।
यिनीहरू पनि राम्रो देख्छ, ट्राई गरेर हेर्नु न।
त्यसरी यो चाहिँ लगाउनु त,
यो त यत्तिकै लाउँछ नि, आफै लाउँदा छिर्छ नि, होइन?
आफै
ठ्याक्कै साइज।
यो कति होला?
यो छ तपाईँको, यो पनि त्यही सेम सेम वेट, 1.5 तोला जति, 1.5 तोला हल्का माथि
Which one?
You asking me? This looks better.
कुन कार्टियर यो है?
Yeah.
मलाई यही राम्रो लाग्यो।
काट्यो।
This looks.
म खासमा यही बनाउने भनेर आएको हो क्या।
यो चाहिँ 22 क्यारेट होइन? यो नि 22 carat भने यस्तै साइन त यत्तिकै आउँछ होला नि।
This is by
तपाईँको फेरि 22मा बनायो भने तपाईँको जुन एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ, किनकि कलरले गर्दा पनि धेरै फरक आउँछ कि। 22मा त हल्का साइन बढी आउने नै भइहाल्यो होइन। 14को कलर चाहिँ यही हो क्या, तपाईँले देखाउनु भएको नि यही हो नि त।
कलर यही हो। अनि यो त रमाइलोको लागि मात्रै हो नि होइन?
14को त कलर
यसको त रिसेल भ्यालु हुँदैन,
यस्तो हुन्छ, मान्छेहरूले डेली बेसिसमा लगाउँछ कि, एकदम बलियो पनि हुन्छ, रिसेल भ्यालु चाहिँ हुँदैन।
तर रिसेल भ्यालु छैन नि त नि।
तपाईँको यसको 14कै रेट आउने भयो कि
ए बेच्दाखेरि पनि खासै
खासै आउँदैन। हामीसँग डायमन्डमा पनि छ कार्टियरको, उतापट्टि आउनुहोस् त।
खै एकचोटि हेऱ्यो नि त बरु त्यो चाहिँ डायमन्ड यसो तिनीहरू लगाएर घट्छ होइन, सक्दैन क्या, भयो पुग्यो भने। खै कुन चाहिँ?
तिनीहरू कि
ए निकाल्नु त यो।
हजुर, पानीहरू के लिनुहुन्छ?
ओ नाम
चिया कफी? यो वाला चाहिँ
यो सेट निकाल्नु त। This is nice. यो चाहिँ डायमन्डमा त्यसको रिसेल भ्यालु हुँदैन, डायमन्ड त किनेको दिनदेखि घट्छ। यो तपाईँलाई ल, मेरोबाट गिफ्ट।
ए
तपाईँलाई पनि चाहिन्छ एउटा, दुईवटा छ, एउटा दिन्छु।
हुन्छ, यो चाहिँ टाइट हुनु छ होला तपाईँलाई एउटा।
ए एउटै हो त, सिँगै हो।
This is nice.
Pen is beautiful.
अलिकति बिट लेडिजको जस्तो देख्यो, बट this is nice.
यो चाहिँ अब हाफ
डायमन्ड त लङ टर्मको लागि खासै राम्रो त हुँदैन है।
डायमन्ड भनेको तपाईँको अब त्यस्तो इन्भेस्टमेन्टको रूपमा त अभियसली हुँदैन होइन। यो पनि ट्राई गर्नुहुन्छ?
त्यो चाहिँ यो चाहिँ हुँदैन, यो चाहिँ अलिकति राम्रो त राम्रो, तर छोरी मान्छेलाई राम्रो देखेको छ।
तपाईँको यो पनि 14 क्यारेटको गोल्ड नै हो क्या।
ए हो,
14 क्यारेटमा चाहिँ लाइक राम्रो हुन्छ क्या अप्सन्सहरू पनि, 14 18हरू।
This is so nice. यो योसँग लगाउँछ नि एकचोटि यता, यो चाहिँ जुन यो डायमन्ड कलर सो नाइस।
यो यता लगाइदिउँ,
ल यसको प्राइस कति हो?
यो एउटा निकालिदिन्छु है। यसको बिफोर डिस्काउन्ट 8,48,000।
ए योसँग कस्तो राम्रो देख्छ होला?
राम्रो देख्छ।
8.5 लाख मात्रै, कति सस्तो। अब मरेन। गोल्ड डायमन्डको रिसेल भ्यालु नै क्या।
योसँग चाहिँ राम्रो देखिन्छ, तर साइज चाहिँ हल्का सानो भयो जस्तो छ है।
Oh my God.
Tag खस्यो, ट्याग खस्यो।
Look at this too.
एकचोटि ट्याब दिनु।
So nice. So nice. Okay guys, next time कसैलाई गिफ्ट दिनु मन लाग्यो भने this one है, this one. Yo, if anybody is gifting this one, कार्टियरको Ganapati ज्वेलर्ससँग contact गर्नुहोस् होला। कन्ट्याक्ट विथ गणपति ज्वेलर्स, अनि मलाई यो गिफ्ट गर्नुहोस् होला। Oh, this is so nice. यो दुइटा कस्तो राम्रो देखेको। यो चाहिँ यसरी डायमन्ड भएको राम्रो देखिरहेछ है। यो गोल्डमा एउटा
तपाईँलाई यो डिजाइन बनाउनु छ भने हामीले 22 क्यारेटमा स्वारोस्कीको स्टोन हालेर यस्तै बनाइदिन्छ डायमन्ड बिनाको।
ए स्वार्स्कीको अँ त नि,
22मा तपाईँलाई रिसेल भ्यालु पनि आयो, तपाईँले चाहेको डिजाइन पनि आयो नि त।
ए अँ त नि है, यो दुइटा कम्बिनेसन बनाउँछु होला। ल ल, I'll go with this two.
यसमै तपाईँलाई यो चाहिँ तपाईँलाई यो भइहाल्यो, यसको चाहिँ अर्डर गरेर हालिदिउँला।
यो चाहिँ अर्डर गरिदिनुहोस्।
हुन्छ, यो नेचुरल
यो नेचुरल डायमन्ड हो, ओके, ल्याब मेड त होइन नि। Okay, I'll go with this two. दुइटै बनाइदिनु मलाई, 22मै बनाइदिनु।
22मै बनाइदिनु।
तपाईँलाई त्यो चाहिँ
यो चाहिँ
त्यो पनि राम्रो छ डिजाइन वाइज।
ठिकै भनौँ। This is natural diamond अनि I really love this.
यो वाला सेम डिजाइन होइन, 22मा स्टोन हालेको चाहियो, अनि यो पनि 22
Please कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यो गिफ्ट गर्नुहोस् मलाई ल। जम्मा 8.5 लाख मात्रै हो।
वेट त बढ्छ
वेट चाहिँ 22मा यसको गर्छ।
बढ्छ कतिसम्म बढ्छ दुइटै उहाँलाई।
हस्,
यो पनि सेम यस्तै बन्छ होइन, 564 रुपिस चाहिँ तपाईँलाई एक्स्ट्रा पर्छ मेकिङ प्लस
2.5 लाख यो बनाउनलाई मात्रै। यो 2.5 लाख रुपियाँ चाहिँ बनाउनलाई। सुनको पैसा छुट्टै तिरेर 2.5 लाख होला।
त्यसमा लग्जरी ट्याक्स छुट्टै हुन्छ।
ओके, लग्जरी ट्याक्स पनि जोड्नु त कति हुँदो रहेछ?
Into 2%।
तपाईँको 28,183 रुपिस चाहिँ तपाईँलाई लग्जरी ट्याक्स लाग्यो।
ओ my God, almost 3 lakh रुपियाँ बनाउनलाई मात्रै लाग्यो, सुनको पैसा छुट्टै। अनि के त यो त आमा त प्योर घाटा हुने। मन चाहिँ पऱ्यो, बनाउनु चाहिँ मन लागेन मलाई। म बरु नर्मल ब्रेसलेटमै जान्छु।
बट यिनीहरू चाहिँ तपाईँले कममै पाउनुहुन्छ।
16%।
3 लाख रुपियाँ यो बनाउनलाई तिर्नुपर्ने। तर यो सबै ठाउँमा यस्तै हो, यहाँ मात्रै होइन फेरि गाइस। This is like यो यसको त्यो जर्ती ज्याला जहाँ पनि यस्तै। तर गाइस कसैले यो चाहिँ गिफ्ट गर्दा त्यति हुन्छ। धनमायाको लागि यो मलाई किन भन्दा आएको लास्टमा मम्मीलाई चाहिँ भन्नु। मलाई चाहिँ यो दाइले गर्दा यो मात्रै बनाउने भयो गाइस।
जान्न
त्यो डायमन्डको वाला, त्यो डायमन्डको वाला लिन म यहाँनिर माग्छु, कसैले किनेर दिन्छ कि म माग्छु ल, तपाईँहरूलाई किनेर। यो वाला चाहिँ मैले आफै किनेको होइन। यसको पनि गाइस लास्टै महँगो रहेछ। सुन त गाइस सबै ठाउँ सुन त त्यही नै हो गाइस होइन।
अनि घटाइदिएको छु, घटाइदिएको
सुनको पैसा त अब जति हो त्यति नै हो, जर्ती ज्याला धेरै क्या।
ज्यादा।
अनि यो मात्रै बनाउनु भयो, त्यो डायमन्डको वाला त नबनाउने भयो। जसले डायमन्डको वाला किनेर दिन्छ त्यहीसँग बे गर्छु म। यो पालि मङ्सिरमा,
यो वाला गाइस।
यो वाला यो जसले किनेर त्यहीसँग बे गर्छु यो पालिको मङ्सिरमा। गणपति ज्वेलर्समा छ गाइस, स्क्रिनसट लिनुहोस् अनि सोध्नुहोस् ल, यो मिस्टर तामाङलाई डेलिभर गरिदिनु भनेर। उनीहरूसँग मेरो नम्बर हुन्छ, यत्तिको माग्ने चाहिँ हुनुपर्छ guys.
18 यहाँ लेखिदिनु।
Thank you.
Thank you, bye bye. Very sad.
ममको लागि मात्रै किन्नु भयो उहाँ लास्टमा माला एउटा।
जाउँ।
नमस्ते गर्दा
यो भाँडो खोलेर
चाहिँदैन
माथिलो भाँडो
के पनि किनेन, केही किनेन मैले के।
आफ्नो लागि चाहिँ किनेन गाइस।
धेरै होइन, 3 मात्र, 4 4
4 4 4 18
4.5,
4.5 मात्र, धेरै होइन।
4 18 2।
केही किनेन तर 4.5।
4.5 लाखको त मम्मीको लागि हो नि त। अनि कस्तो स्याड जग्गा।
I'm his mom. Thank you sir.
अहिले म गाडीमा भन्छु यो कुरा।
अब सुनभन्दा कम थियो होला।
मैले लेख्नु लागेको छ राइटमा।
ट्राई टाइट भयो है। चाहिँ हामी मारुति भन्ने सपमा आएकै मारुति।
उता छ कि उता नेलवाला कार्टियरवाला छ कि मगाएर लिएर आउनु त।
यो कति तोला छ?
यो त
अँ ल त्यहीँनिर आएछ।
रातो लाडुलाई
आउच
एकैछिन यस्तो गर्नु
निम्बु आएछ। धोकेबाज।
अर्को साउजी उहीँ छ गाइस, हामी चिन्ने साउजी चाहिँ उहाँ हो,
ऊ चाहिँ हाम्रो साथी, उसको पनि सुन पसल छ, उसकोमा चाहिँ किनेको छैन क्या हामीले, त्यो भएर।
यहाँ बेटा।
त्यो 12%
ओके गाइस,
यसको साइज अलिक ठुलो छ, दुइटैमा सानो छ, टिपिकै भएछ नि।
कति म मेरो बेस्ट फ्रेन्डलाई लिइदिनु लगाएको।
यत्तिको बेस्ट फ्रेन्ड चाहिँ हुनुपर्छ है गाइस। ओ बेस्ट फ्रेन्ड मलाई नदिँदै नि
म तेरो बेस्ट फ्रेन्ड हो, म तेरो दाइ हो।
कहिलेसम्म चाहिने?
Best friend.
कहिलेसम्म बन्छ?
3-4 दिन लाग्छ।
फ्राइडे बन्छ? पर्सि
फ्राइडे पर्सि
यो फ्राइडे त हुँदैन नि, पर्सि हुँदैन।
हुँदैन?
सन्डे लिन सक्नुहुन्छ।
हुन्छ सन्डेलाई, सन्डे।
चिया कफी भन्नु,
न it's okay. मलाई जति ज्याला पनि डिस्काउन्ट दिनु, चियाको चाहिँदैन।
डिस्काउन्ट गरेको छ नि, धेरै गरेको, स्पेसल गरेको।
10% गर्न मिल्दैन?
मिल्दैन नि 22।
यो गाइज यो बनाएँ फाइनली ह्याप्पी। गाडीमा गएर भन्छु। ओके गाइज, ल म अलमोस्ट होइन एक्साइटेड थियो सुरुमा आउँदाखेरि, एक्साइटेड भएर गयो। अनि त्यहाँनिर त्यो जर्ती ज्याला सुनेर रिङ्गटा लाग्यो गणपति ज्वेलर्समा चाहिँ गाइज है। सुन्नुहोस् है, गणपति ज्वेलर्सको गाइज यो जर्ती ज्याला सुनेर त त्यो मैले त्यो कार्टियरको सेट बनाउने भनेको हो नि त। अनि त्यो दुइटा ब्रेसलेटको गाइज जर्ती ज्याला चाहिँ बनाउने खर्च मात्रै 3 लाख आएको, विथ 3 लाख चाहन्छु with luxury tax and everything, त्यत्रो आएको क्या।
3 लाख चाहन्छु।
अनि त्यो पछि जब गाइज अब पैसा त रुखमा त फल्दैन, मैले चाहिँ अनि केही नगरिकन एकचोटि खै मैले चाहिँ अनि मम्मीको लागि मात्रै किनेर आएको गणपति ज्वेलर्समा चाहिँ।
स्याड भएर निस्क्यो।
अनि मम्मीको लागि चाहिँ मैले यो ब्याङ्गल्स किनेँ क्या, हातमा लाउने ब्याङ्गल्स। अनि मैले मेरो लागि चाहिँ के पनि हेरेन, म स्याड भएर निस्केको थिएँ, म त्यत्रो पैसा हालेर त म बनाउँदिनँ भनेर। अनि पछि निस्किने बित्तिकै गाइज ठ्याक्क त्यो मारुति थियो होइन त्यसको नाम, मारुतिमा गाइज छिरेको होइन एकचोटि कति यहाँ चाहिँ कतिको भन्दो रहेछ भनेर डिजाइन देखाएको, उनीहरूले गाइज 10% बनाइदिएको यार। उनीहरूले मलाई सुरुमा 25% भनेको थियो गणपति ज्वेलर्सले होइन, मारुतिले 10% नै बनाइदियो गाइज मलाई। अनि त्यो पछि गाइज मैले ओके अब चाहिँ गुड न्युज है, अब चाहिँ मैले अर्डर दिएर आयो, त्यो सेट नै बनाएँ क्या मैले, के अरे यो ब्याङ्गल्स कार्टियरको सेट नै बनाएँ मैले।
कार्डियर
त्यो चाहिँ मारुतिसँग बनाएको गाइज, मारुति बेस्ट। अब सुन त्यही नै हो गाइज, दुइटाले दिने सुन त्यही नै हो, सुनको रेट पनि त्यही नै हो, बेच्ने पनि प्राइस त्यही नै हो। जर्ती ज्याला कम महँगो थियो गाइज, 3.5 लाख चाहन्छु नआएको, यता चाहिँ गाइज 50% नै डिस्काउन्ट कि लाइक आधा नै थोरै क्या। अनि त्यो भइसकेपछि म त सेन्टीमै निस्केको भने गाइज म त घर फर्क्यो। यो मम्मीको लागि मात्रै
मैले आज सेट गरिदिएँ मिस्टर तामाङ।
यो गाइज यो चाहिँ मेरो मम्मीको लागि भनेर लिएको है, यो चाहिँ गणपतिमै लिएको। म चाहिँ गाइज आउनु सजेस्ट गणपति है, अब नो अहिलेसम्म गाइज यत्रो भयो गणपतिसँगै बिजनेस गरेको, मलाई चाहिँ थाहा थिएन, अन्त खासै चारेको पनि थिएन, घुमेको पनि थिएन म। अनि
फर्स्ट टाइम चारेको,
फर्स्ट टाइम डुलेको गाइज म त प्राइस सुनेर त एकछिन त सकमा छु
एक्साइटमेन्ट झारेको।
होइन। I am very happy कि मैले कार्टियरको सेट बनाउन पाएँ अन्तै भएन, तर मलाई अहिले यसो के सम्झिँदाखेरि चाहिँ oh my god all this time मैले त्यत्रो सुन बनाउँदाखेरि सबै त्यत्रो पैसा तिरिरहेको थिएँ खालको फिलिङ चाहिँ आयो क्या मलाई चाहिँ, जब कि मार्केटमा त्यति सस्तोमा पाउँदो रहेछ भनेर क्या। मै गोरु हो गाइज, हो म भ्याउँदैन त गाइज, म सिधै आउने एक ठाउँमा छिर्ने, म भ्याउँदैन गाइज, बेसिकली म भ्याउँदैन त्यो रिजन।
अल्छी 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 पनि हो guys.
Okay सो गाइज ओके अब लागि सबभन्दा एक्साइटिङ चिज चाहिँ गाइज यो चाहिँ मम्मीको लागि ब्याङ्गल्स बनाएको, यो 2 तोलाको, यो कति 5 लाख यसको चाहिँ।
explore गर्न।
तर गाइज जति ज्याला धेरै छैन, यस्तोहरूको चाहिँ जति ज्याला धेरै हुँदैन, यो चाहिँ 24 क्यारेटै हो, यसको चाहिँ जति ज्याला धेरै हुँदैन रहेछ। एनिवे यो घरमा गएर मम्मीलाई दिनलाई एक्साइटेड छु म, मेरो मम्मीको लागि। मेरो चाहिँ गाइज सन्डे रेडी हुन्छ भनेको छ, I will make it on Sunday. Sunday हेर्छु म अब के हुन्छ त्यहाँनिर। अनि गाइज त्यो गणपति ज्वेलर्समा त्यो भनेको बेङ्गल छ नि, मैले गफ हानेको है, त्यो चाहिँ फेरि त्यो बेला मैले जसले किनेको थिएँ त्योसँग बे गर्छु भनेर भनेको थिएँ नि, मैले गफ हानेको, मैले त्यो फेरि सिरियस भइदिएला नि होइन, सिरियस हुन नि पायो, किनेर दिन त पायो, तर बे चाहिँ जिस्केको नि किनिदिनुवाला पार्ट सिरियस थियो गाइज, बेवाला पार्ट सिरियस थिएन है म। That was a natural diamond. Okay anyway okay घरमा गएर मम्मीलाई यो दिन्छु अनि मात्रै है। ओके गाइज हामी घर आइपुग्यो है, यो धनमायालाई दिन जाने आउनु guys.
I want to see your smile on your face.
Let's see my mom's reaction. Hello Dhanmaya, मैले धनमायालाई गिफ्ट लिएर आइदिएको छ।
ओके
धनमाया चाहिँ उसको यो के मैले धनमायालाई गिफ्ट ल्याइदिएको छु गाइज, हेर्नु धनमाया कस्तो रहेछ। अरे
ओके,
खोलेर हेर्नुहोस्।
खोलेर हेर्नुहोस्, यहाँ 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 मेरो छोरी यो चाहिँ पछि बेचेर खानालाई, बेचेर रक्सी खानुपर्छ ल।
धन्यवाद धन्यवाद धन्यवाद। अघि मलाई मेरो हातमा लाग्छ त
धनमायाको अलरेडी यहीँ छ, साउनी ल लगाउनु
यो त बिस्तारो ल्याउनुपर्छ यो त।
यसरी ल। धन्यवाद छोरा भने खै त
धन्यवाद छोरा, मेरो छोरो,
ल,
धन्यवाद।
कति राम्रो देखेको।
कति राम्रो मेरो छोरा, मेरो छोरा, धन्यवाद।
ल ल भन अब
सरबादी लै लै, हाम्रो छोरा कति राम्रो छ है।
ल चुप्प गरिदिनु ल। ल बाई धनमाया, म बाहिर गएको ल, मेरो कामै सकिएको छैन क्या, त्यो सानो एउटा मिटिङ छ नि।
ल बाई।
ओके गाइज आजको लागि भ्लग यति नै थियो। मेरो चाहिँ गाइज है सन्डे मेरो
मेरो छोराले दुइटै हेर्न चाहेको थियो।
यहाँ
दुइटै हातमा चाहिएको थियो अरे।
एउटा कम भयो।
यो धनमाया, यो 2 तोलाको।
खोइ यसमा छैन त।
कर्म करने जाता हूँ कांड हो जाता है।
यसमा पनि चाहियो अब।
ल ल ल धनमा, ल ल ल
यस्तै चाहियो यहाँ। ल्याइदिने है भोलि।
ल। के अरे मेरो चाहिँ गाइज है रेडी हुँदैछ। मेरो चाहिँ सन्डे आउँछ गाइज। म अब यो भ्लग आज यतै सकाइदिन्छु गाइज। सब्सक्राइब गर्नु भएको छ भने गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। अनि मेरो चाहिँ गाइज त्यो रेडी भइसकेपछि म फोटो खिचेर इन्स्टाग्राममा हालौँला ल। कस्तो बन्यो, म आइतबार आउँछु भनेको छ, आइतबार लिन जान्छु, लिएर आउँछु अनि त्यसको फोटो खिचेर इन्स्टाग्राममा हाल्छु ल। मेरो इन्स्टाग्राममा पनि मिस्टर तामाङ केएमजी नै छ। Good night, love you all, bye.
Bye.